होइन, टाउको पनि के साह्रो दुखेको हो? बजारमा रक्सी पनि डुप्लिकेट आउन थाल्यो क्या हो? आमा, ए आमा, बाहिर आऊ।
ओइ आइस। ल हेर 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 यसको ताल, बिहान बिहान पिउन थालिस्। कमसे कम घाम अस्ताउने बेलासम्म त कुर्न सकिनस्। छर छिमेकीले देखे भने के भन्लान्? भएको अलिकति इज्जत पनि माटोमै मिलेको छैन।
छोडिदेऊ न आमा यी बकवास कुरा। यो इज्जत बेइज्जत भन्ने कुरा सब बकवास हो। हेर, जोसँग पैसा छ उसले आफ्नो गएको इज्जत पनि पैसाले फिर्ता ल्याउन सक्छ, अनि जोसँग पैसा छैन उसले त्यही पैसा नभएकै कारणले ठाउँ ठाउँमा बेइज्जती खप्नुपर्छ। बुझ्यौ?
हेर न हेर यसको ताल, दुनियाँदारी सिकाउँछ मलाई। सधैँभरि यसै गरी जिन्दगी चलाउने कि भविष्यको बारेमा पनि सोच्ने?
भविष्यको बारेमा के सोच्ने मैले? बाउले छोडिदिएर गएको यत्रो सम्पत्ति छ, अब दाजुभाइ छैनन्, अंश लाउनु पर्ने होइन, सबै मेरै त हो नि। के तनाव लिएर बस्नु हो आमै?
कस्तो कुरा गर्छ यो? सम्पत्तिको कुरा गरे होइन मैले, बच्चा बच्चीको पनि सुरसार गर्नु पर्ला नि। तेरो यो सहन त ब्याउली हती छैन। यही बाँझी सहनीको भर पर्ने हो कि अर्की ब्याउनी सहनी ल्याउने हो?
ल्याउन त ल्याउने, पहिला यो घरमा भएकीलाई पन्छाउनु परेन? नियम कानुन भन्ने पनि त छ नि यो देशमा। अब ठुला ठुला मन्त्री सांसदलाई पो नियम कानुन नलाग्ने, अब तिम्रो छोरो न मन्त्री न सांसद, भोलि बाउ बिहाको मुद्दा लाएर जेल गोद्दैनन् मलाई?
त्यही कुरा त तँसँग सल्लाह गरौँ भनेर नि गोरु। त्यसलाई कसरी पाखा लाउने तँ तेरो जिम्मा। तँलाई योभन्दा राम्री र छोराछोरी जन्माउने केटी खोज्ने मेरो जिम्मा। तँलाई मन्जुर छ?
होइन, कस्तो कुरा गर्छौ तिमी? तिम्रो कुरा कहिले काटेको छु र? यसै पनि मलाई यो घरमा भएकी बाजीको अनुहार हेर्दा हेर्दा दिक्क लागेर घर आउनै मन लाग्दैन। अब नयाँ श्रीमती पाइयो भने त त्यस्तो हुन्न होला नि।
त्योभन्दा 5 गुणा राम्री खोजिदिन्छु, तँ ढुक्क भर बस।
आमा, एउटा नारी भएर अर्को नारीलाई कस्तो अत्याचार गर्दै हुनुहुन्छ तपाईँले? के कुरा सिकाउँदै हुनुहुन्छ छोरालाई?
हो, म एउटी नारीले अर्की नारीले अन्याय गर्थिनँ होला यदि तैँले पनि मैले जस्तो सन्तान जन्माएको भए, तेरो बाँझो कोखले एउटा मात्रै सन्तान दिएको भए आज यो दिन देख्नु पर्दैन थियो होला। कोख चाहिँ बाँझो राखेर मेरो घरको 12 हाँडी घिच्न त पाइँदैन नि। कि एउटा बच्चा पाइदे कि घर छोडेर जाइदे।
ए हजुर, के बोल्दै हुनुहुन्छ आमाले? तपाईँ त मेरो सपोर्टमा बोल्दिनु। यहाँ हेर्नु त, यो सिन्दुर, यो पोते तपाईँले लगाइदिनु भएको होइन? कमसे कम अग्निलाई साँच्ची राखेर खाएको कसम त याद गर्नुहोस्।
ए चुप, तेरो बाचा कसम, यो सिन्दुर, यो पोते, यो सबको महत्त्व हराइसक्यो। तैँले गलामा पोते, सिउँदोमा सिन्दुर मात्र भरेर हुन्छ? कोख पनि त भरिनु पर्यो नि। हेर, एउटी महिला जबसम्म आमा बन्दिन तबसम्म अधुरी हुन्छ र त पनि अधुरी छेस्।
ए बाबु, यो आइमेलाई जति सम्झाए नि केही फाइदा छैन। तँ आजबाट रक्सी खान छोडिदे, म चाहिँ केटी खोज्न लाग्छु।
मैले यति भन्दा भन्दै पनि म माथि सौता हाल्ने प्रयास गर्नुभयो भने म छोड्दिनँ, पुलिसकोमा जान्छु।
पैसा के भनिस् रे? पुलिसकोमा जान्छु। पुलिसकोमा त होइन, तेरो लास जाला, त्यो पनि पोस्टमार्टम गर्नको लागि। तेरो यो शरीरको यस्तो हालत गराइदिन्छु कि डिएनए टेस्ट गर्दा पनि कसैले चिन्दैन। याद गर। आमा आऊ भित्र।
हे भगवान, यो कस्तो अग्नि परीक्षा! हरेक युगमा नारीले मात्र अग्नि परीक्षा दिनुपर्ने किन? हामी नारीलाई मात्र किन यस्तो हुन्छ भगवान? किन किन भगवान, किन?
बाउ, किन टोलाएर बसेछौ त? आज जाँड पैसा भएन कि क्या हो?
ए छोरी त आइस, तँ त्यस्तै सोच्छस् भने त्यस्तै सोच।
हेर है बाउ, सधैँ जाँड रक्सी खाएर जुवा तास खेलेर मात्रै हुँदैन। अब मेरो भविष्यको बारेमा नि सोच्नु पर्ला नि।
यहाँभन्दा मैले तेरो बारेमा के सोच्ने? हँ, पढाएकै छु, खाना लाउन खट्टा पारेको छैन, योभन्दा पनि मैले कति सोच्नु पर्यो?
खाना लाउन दिएर मात्रै हुन्छ? आजभन्दा भोलिभन्दा मेरो बिहे गर्ने उमेर भइसक्यो। मेरो बिहेको लागि कति पैसा जम्मा गरेका छौ? साधारण तरिकाले बिहे गरे पनि 15-20 लाख लाग्छ अचल, थाहा छ होला नि?
थाहा छ थाहा छ, मलाई धेरै नसिका, म तेरो बाउ हुँ। तेरी आमाले हामीलाई छोडेर जाँदा त यत्रै मुसाकी बच्ची जत्रो थिइस्, म एक्लैले हुर्काएँ। तेरै लागि भनेर मैले अर्को बिहे पनि गरिनँ। अहिले आएर मलाई नै सिकाउँदै रहेछ दाना भाती भनेर मुसी।
सिकाएको होइन के बाउ, तिमीले हुर्कायौ, बढायौ, पढायौ त्यो मलाई थाहा छ, तर त्यो भन्दा बाहेक तिमीले के गर्यौ त्यो भन न। एउटा गतिलो फोन किनिदेऊ भनेको 5-5 महिना भइसक्यो, आफ्नो यो फोन जहिले ह्याङ हुन्छ।
हेर छोरी, तेरो त फोन मात्रै ह्याङ भएछ, मेरो त तेरो भविष्यको चिन्ताले दिमागै ह्याङ भइसकेको छ। के गर्ने, एउटा गतिलो केटो पाउन पाए तँलाई कन्यादान दिएर पठाउनुहुन्थ्यो, अनि जे किनिदिन्थ्यो उसैले किनिदिन्थ्यो, जे तँलाई चाहिन्छ नि उसैले दिन्थ्यो, मलाई ढुक्क हुन्थ्यो।
जन्म दिने बाउले त यत्रो 5-5 महिना भइसक्यो भनेको किनिदिया छैनौ, झन् त्यो अर्काको छोराको के आश? यस्तासँग के कुरा गर्नु, गएँ म भित्र।
त्यसै रिसाएर गई। के गर्ने, एउटा भने जस्तो धनी परिवारको दाइजो साइजो केही नलिने केटा फेला पार्न पाएदेखि भोलि नै कन्यादान दिएर पठाइहाल्थे। सर्प पनि मर्थ्यो, लौरो पनि भाँचिँदैन थियो, टान्टै साफ।
टन्टा साफ कहाँ हुन्छ र आमा? जेठीले मुद्दा हाल्यो भने त झन् लफडा पर्छ।
त्यसलाई काली कुतकुता छ र मुद्दा हाल्नलाई कि त त्यसले सन्तान जन्माउनु पर्यो, होइन भने सन्तान जन्माउनको लागि अर्की बुहारी ल्याउनु दिनु पर्यो।
तैपनि आमा, कानुनको हात लामो छ भन्ने थाहा छैन? तिम्रो छोराले सन्तान त होइन, मुद्दा पर्यो भने जमानतसम्म पाउँदैन। त्यही भएर आमा, मलम लाउनुभन्दा पहिला त्यो पिलो निचोरेर पिप रगत फालिदिएकै राम्रो, नत्र त दोख हुन सक्छ है आमा।
हेर साधुराम, तिमीलाई मैले तिम्रो सल्लाह सुझाव सुन्नलाई बोलाएको होइन। तिम्रो काम केटी खोज्ने हो, त्यो काम गर पहिला, बाँकीको झमेला मलाई छोडिदेऊ। तिमीले यस कामको राम्रो पैसा पाउँछौ, बुझ्यौ?
अब मेरो इमानले त यो काम नगर भन्छ, के गर्ने, जब पैसाको कुरा आउँछ त्यो इमान सिमान सबै साइड लाग्छ। नलागोस् पनि कसरी? त्यो इमानलाई लगेर मैले न बेचेर खान मिल्छ न पकाएर खान मिल्छ। ल त आमा, अहिले म जान्छु है त।
ल ल अहिले जाऊ, उता केटीहरूको के के कुरा आउँछ मलाई खबर गर। एउटा नाति नखेला त यमराज लिन आए पनि म जान्न।
पानी पनि कति परेको, बाछिटा नै आउला भन्ने पो पिर लाग्यो त मलाई।
होइन, मैले यो के सुन्दैछु?
होइन फेरि के सुनिस् तैँले?
साँच्चीकै के हो, सौदा हाल्न लाग्यो के हो?
के अरे?
कस्तो बुझी बुझी पनि बुझबुझा जस्तो गर्नुहुन्छ। साँच्चीकै के मलाई सौदा हाल्न लाग्नु भयो के हो तपाईँहरूले?
अब नगरेर के गर्नु त? आमालाई नाति नातिना चाहियो अरे। अब तँबाट त यो कुरा यो जन्ममा सम्भव होला त छैन। आजभन्दा भोलिभन्दा मेरो पनि उमेर जान लागिसक्यो, अनि बेलामा गर्नु पऱ्यो नि त।
तपाईँले मेरो बारेमा एक रति पनि सोच्नु भएन है। तपाईँको यो निर्णयले मेरो मनमा कति चोट पुग्छ होला, अलिकति पनि सोच्नु भएन?
मैले कति सहने भन् त, कति कुर्ने? यत्रो 10-10 वर्षसम्म कुरेकै होइन। मेरा सँगैका साथीहरूका 8-9 वर्षका बच्चा बच्ची भइसके। तिनीहरू आफ्नो बच्चा बच्चीसँग खेलेको देख्दा मेरो यो मनमा चोट परेको कसले हिसाब गर्छ? तिनीहरूका आमाहरू नाति नातिना खेलाउँदै हिँडेको देख्दा मेरो आमाको मनमा परेको चोटको हिसाब कसले गर्छ? कमसेकम एउटा मात्रै बच्चा, छोरा छोरी जे भए पनि पाइदिएको भए आज कुरो अर्कै हुन्थ्यो। तर परीक्षा, अब चाहिँ मलाई माफ गर।
डाक्टरले सबै टेस्ट राम्रो हुँदैछ भन्दै हुनुहुन्छ। अब मेरो महिना नाघेको पनि 7 दिन भइसक्यो। के थाहा यो पटक त बच्चा बसेको छ कि। हिजो म जिल्ला अस्पताल चेकअप गर्न गएको थिएँ।
तेरो त्यस्तो महिना धेरैचोटि नागिसक्यो। अस्ति 3 महिना अगाडि पनि 15 दिनसम्म दिन नागेर त्यसपछि महिनावारी भयो कि होइनस्? हेर परीक्षा, तेरो कोखबाट बच्चा जन्मिनु र बालुवालाई पेलेर तेल निकाल्छु भन्नु उस्तै हो। यो हाम्रो फाइनल निर्णय हो। अब तँलाई घरबाट निस्केर जा या मलाई डिभोर्स they भनेर म भन्दिनँ। यदि तँ चाहन्छेस् र बस्छेस् भने यो घरमा कतै न कतै ठाउँ मिल्छ, तर अब यो बिहे चाहिँ रोकिन्न। ल अहिले म गएँ।
सुन्नु न,
ए छट।
तपाईँको घरमा ठाउँ मात्रै दिएर के गर्नु? तपाईँको दिलमा नै ठाउँ नभएपछि म यो घरमा कसरी बस्ने के?
यो बुढेसकालमा दाँतमा पनि के के अड्किन्छ भने होइन तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जानाजान आफ्नै छोरीलाई सौतामाथि कसरी दिन्छ? तपाईँको दिमाग त ठिक छ?
मेरो दिमाग एकदम ठिक छ हजुर, तपाईँ पिरै नगर्नु न। ए हजुर, तपाईँले केही पिर नलिनु कि आफ्नो छोरीको बारेमा। केटाको पहिलाको श्रीमतीबाट छोराछोरी नभएर अर्को बिहे गर्न आँट्या हो कि। केटोसँग धन सम्पत्ति टन्नै छ, तपाईँको छोरीलाई रानी बनाएर राख्छ, रानी।
ल ठिक छ, मेरी छोरीलाई रानी त बनाउलान्, अनि त्यो घरमा भयो कि सन्तान दिन नसक्ने रानीलाई चाहिँ कहाँ लान्छन्?
ए तपाईँ पनि पहिलाको श्रीमतीको त पिरै नगर्नु न। उसलाई बस्नु मन लाग्यो भने एउटा कुनामा बस्छ, बस्नु मन लागेन भने 10-20 लाख रुपियाँ लिएर जान्छ। आखिरी उनीहरूसँग पैसा नभए होइन।
त्यत्रो पैसा भएकाले त टेस्ट ट्युब बेबीबाट बच्चा जन्माए भइगयो नि, किन अर्को बिहे गर्नु परेर?
तँ बिचमा किन पक्क बोल्छस्? हँ? तेरो बाउ छैन? बाउले कुरा गरेर ठाउँमा बढी हुन्छस्। अनि हजुर त्यत्रो ठुलो घर छ भन्नुहुन्छ, उनीहरू त धनीमानी रहेछन्, सम्पत्ति धेरै लाग्ने होला बिहे गर्दा। मसँग त केही पनि छैन, मेरो हैसियत त त्यति पुग्दैन नि हजुर।
तपाईँले आफूपट्टिबाट केही दिनु पर्दैन, बस तपाईँ र तपाईँको छोरी मन्दिरसम्म आइपुग्छ के। बरु तपाईँलाई चाहिँ केटा पक्षबाट 10 लाख दिन्छु भनेको छ कि, 10 लाख। विचार गर्नुहोस्, विचार गर्नुहोस्, फेरि मौको हातबाट उम्केला नि।
यो त सिधै छोरी बेचेको जस्तो भएन र?
तँलाई अघिदेखि मैले चुप लाएर बस नबोल भनेको होइन, किन बोले क्या? ए हजुर, यो केटाकेटी नै छ के, यो यस्तै हो, यसलाई म सम्झाउँला, तपाईँ चाहिँ अहिले लाग्नुहोस्, म तपाईँलाई खबर गर्छु।
हजुर ल ल हुन्छ हजुर, म अहिले लाग्छु। ध्यान राख्नु नि, 10 लाख हातबाट उम्केला फेरि है त।
होइन तँ चाहिँ के भागी? हँ हेर छोरी, अहिलेको जमानामा हामीले केही दाइजो पात दिनु पनि नपर्ने, उल्टै 10 लाख रुपियाँ दिने यस्तो घर पनि कहीँ पाइन्छ? तैँले पनि राम्रो घर पाउने भइस्, अनि बुढेसकालमा मलाई पनि नुन तेल खाने बाटो हुने भयो। दिमाग लगा के छोरी, दिमाग लगा।
खै तिमी मेरो आफ्नै बाउ त हो नि, मलाई त शङ्का लाग्छ।
छोरी, म तेरो आफ्नै बाउ हो क्या, त्यही भएर त म यस्तो राम्रो कुरा गर्दैछु नि तँसँग। नरिसाउनु छोरी। हेर, यो संसारमा तिम्रो दुःख बुझ्ने मै हुँ, अनि मेरो दुःख बुझ्ने पनि त तै त होस्। तेरो म, म तेरो, हामी बाउ छोरी भन्दा अरू हाम्रो को छ त भन त? ए साँच्ची, तँलाई फोन चाहियो भने होइन, तेरो फोन बिग्रियो भने होइन? ल छोरी, तँलाई फोन मात्रै किन, आइफोनै किनिदिन्छु नि। ल छोरी खुसी हौ त? हो, यति भएपछि कुरो मिल्यो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ल ज्वाइँ साहब, आजदेखि हजुर मेरो छोरा समान हुनुभयो र मैले मेरी छोरीलाई हजुरहरूको काखपोल्टामा सुम्पेको छु। मलाई आशा छ मेरी छोरीले कुनै पनि दुःख पाउने छैन। सधैँ मेरी छोरीको ओठमा हाँसो देख्न पाऊँ, मलाई यति भए पुग्छ। यहाँहरूको जोडी कहिले नछुटोस्। भगवान्ले सधैँ यहाँहरूको रक्षा गरून्।
तपाईँ भाग्यमानी हुन्छ। यो पटक तपाईँले छोरी र ज्वाइँलाई टिका लगाइदिनु भयो, अर्को वर्ष तपाईँले नाति नानीलाई टिका लगाइदिनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्।
तपाईँले सानो घरमा दिनुभएको छ र छोरी ठुलो घरमा दिनुभएको छ।
तपाईँ कुटुम्बहरूले पनि उहाँलाई सानो नसोच्नुहोस्, उहाँ पनि 10 लाखको मालिक हुँदै हुनुहुन्छ, किनकि तपाईँहरूले त दिँदै हुनुहुन्छ नि, होइन?
पैसा भने त हुँदै गर्छ नि, वंश पो चलाउनु पर्यो त मलाई।
हे अग्नि, आमालाई सम्झना, भर्खर त बिहे हुँदैछ, अहिले नै वंशको कुरा गर्नुहुन्छ। छिटो गर, बच्चा त भइहाल्छ नि।
यति कुरो त पञ्चरात राख्दा आउँदा गरे भइगयो नि, अहिले के कुरा गर्न पर्या?
ल दुलाई अलि अघि सरौँ, दुलाले दुलैलाई माला लगाइदिउँ। ल दुलैले दुलालाई माला लगाइदिनु।
ल छोरा, पोते पनि लगाइदे,
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं सर्वे देव सर्वकार्येषु सर्वदा।
तिलारी पनि लगाइदे।
ल अब सिन्दुर हाल्ने बेला भयो। माइती पक्षले हेर्नु हुँदैन, माइती पक्ष चाहिँ उतातिर फर्किनु होला है त। ल सिन्दुर हाल्नलाई बेहुलालाई सिन्दुर दिनुहोस् त।
ल बाबु, सिन्दुर लगाइदे।
मङ्गलम विष्णु भगवान मङ्गलम।
आमा यो समाउनु त, मेरो फोन आयो, एकछिन है। हेलो,
यो परीक्षाजीको श्रीमानको नम्बर होइन?
हजुर हो, परीक्षाको श्रीमानै बोल्दैछु म। तपाईँ को बोल्नुभयो?
म सदरमुकामको जिल्ला अस्पतालबाट डाक्टर गणेश बोलेको। अस्ति हजुरको श्रीमती प्रेग्नेन्सी रोकियो भनेर चेक गर्न आउनुभएको थियो। उहाँलाई फोन गरेको उठाउनु भएन, अर्को नम्बर भनेर श्रीमानको नम्बर दिनुभएको रहेछ, त्यसैले हजुरलाई कल गरेको।
ल ल डाक्टर साहब, त्यसको योपालि पनि प्रेग्नेन्सी नेगेटिभै आयो होला नि होइन? मलाई थाहा छ त्यो बाजी कहिले आमा बन्दिनँ भनेर।
मेरो कुरै नसुनी तपाईँ बोल्नुभयो, तर यसपालि तपाईँ गलत हुनुहुन्छ। परीक्षाजी यसपालि साँच्चैकै आमा बन्दै हुनुहुन्छ। यही गुड न्युज दिउँ भनेर परीक्षाजीलाई फोन गरेको, उहाँले उठाउनु भएन, हजुरले उठाउनु भयो। ल बधाई छ। ल अहिले फोन मैले राखेँ है त।
हजुर हुन्छ डाक्टर साहब। यस, परीक्षा त आमा बन्दैछ, अब यो खबर परीक्षालाई नसुनै भएन। एकैछिन है, म आइहालेँ। परीक्षा, मलाई सदरमुकामको जिल्ला अस्पतालबाट फोन आएको थियो। तिमीले भनेको हो रहेछ परीक्षा, योपालि साँच्ची नै तिमी आमा बन्दैछौ। अनि म बाउ बन्दैछु परीक्षा। अनि नि परीक्षा, मैले यो खबर थाहा पाएपछि त्यो बे छोडेर आएको परीक्षा म। सुन्यौ तिमीले? परीक्षा, परीक्षा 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 परीक्षा, यो के गरे कि तैँले? परीक्षा।